यो रुखकै जस्तो छ। यो चाहिँ गाइज रुखलाई चाहिँ प्लास्टर गरे जस्तो छ। एउटा मान्छेले ऊ त्यहाँबाट फोटो खिचाएर छ क्या अस्ति, त्यो लपमा बसेर यसो हेरेको, यो लप बसेर यो सबै देखेको क्या। यता पारिपट्टि उदयपुर भयो होइन, यता मैले यता फर्केँ भने यता चाहिँ सुनसरी हो। तपाईँहरूले देख्नुहुन्छ यो पुल बवाल छ। अनि यो पुलको साइड साइडमा म सब भ्यू देखाउँछु कि। एकचोटि भन्दा भन्दा सिप आएछ, बिस्तारो कुदिरहेको छ। यता पारिपट्टि पनि छ सिप, यस्तो छ होइन। हेलो गाइज, नमस्ते and welcome back to my new vlog. अहिले चाहिँ म यो ठ्याक्कै कहाँ छु होला यसो के छ भने त म अहिले चौतारा पुलमा छु। देखिरहनु भएको छ पुल, अनि यता कोसी छ होइन। ऊ त ल यो बोट देखिँदैछ, जेट बोट। अनि आज चाहिँ गर्मी मनाउन आयो क्या चौतारातिर। अनि गर्मी मनाउने प्लस अनि यहाँ माछाहरू ओभर बवाल बवाल पाउँछ कि। अनि यहाँ ओभर दामी हावा आइरहेको छ पुलमा। अनि त्यहाँ पर ऊ परदेखि यो होटल ग्यालेक्सी भन्छ ऊ त्यो परको, त्यहाँ पर गएर चाहिँ खाजा खाने हो, त्यही माछाहरू खाने हो। खाजा खाने भन्दा पनि विशेष चाहिँ डुल्न आएको हो क्या हामी। अनि यहाँ यो पुल घुम्ने हो। अनि यस्तो छ, यो चाहिँ ठ्याक्क यता पारिपट्टि उदयपुर भयो होइन, यता मैले यता फर्केँ भने यता चाहिँ सुनसरी हो। तपाईँहरूले देख्नुहुन्छ यो पुल बवाल छ। अनि यो पुलको साइड साइडमा म सब भ्यू देखाउँछु कि, त्यहाँबाट बब्बाल देखिरहेछ कोसीहरू, खतरा देखिरहेको छ त्यहाँ। यहाँ सिप आउँदैछ र गाइस त्यो पुल मुनि, यहाँ म तपाईँहरूलाई देखाउँछु। यी डेन्जर पुल छ यहाँ, एउटा सिप चाहिँ यहीँनिर बसिरहेको रहेछ। अनि यो चाहिँ छ नि, यो चाहिँ किन बनाउँदै गरेको भन्दा अघि मैले सोधेको थिएँ कि यो चाहिँ के गरेको भन्दाखेरि यहाँ ऊ त्यो बाटो देखिरहनु भएको छ नि, त्यहाँसम्म गाडी आउँछ अरे कि। एकचोटि भन्दा भन्दा सिप आएछ, बिस्तारो कुदिरहेको छ। यता पारिपट्टि पनि छ सिप, यस्तो छ होइन। यो सिप चाहिँ ऊ त्यहाँ गएर बिसाउँछ। यो किन बनाउँदैछ भन्दा मैले सोद्धाखेरि चाहिँ त्यो बाटो देखिरहेको चाहिँ गाडीको बाटो अरे, अनि गाडी चाहिँ त्यहाँसम्म आउँछ, अनि ट्याक्क त्यो गाडी रोक्ने स्ट्यान्ड जस्तो बनाउनु लागेको रहेछ। त्यो गाडी रोकेपछि अनि के अरे सिप चढ्नु मजाले पाउँछ नि त, त्यही भएर त्यो बनाउनु लागेको रहेछ। अनि त्योभन्दा पनि अर्को कुरा चाहिँ त्यो खास पानी छेकेको होला जस्तो लागिरहेको छ मलाई चाहिँ, तर एकजनाले चाहिँ त्यस्तो भन्दै थियो। अनि यहाँ सानो मान्छे चढ्दैछ, लु पस त हेरौँ, अनि झराउनु फेरि तलतिर।
आमामा, छोड्नु न बाफे आउँछु।
बामहरूलाई त गाह्रै पर्छ नि। चौताराको पुल साइडमा यहाँ हावा खाँदैछ मान्छेहरू,
कस्तो गाह्रो पर्छ। कस्तो हावा आउँदो रहेछ यता चाहिँ।
बवाल हावा आउँछ, यस्तो दामी छ मान्छेहरू, यस्तो टन्नै छ। फोटो खिचिरहेको छ त, कति खिच्छ हौ फोटो।
कस्तो राम्रो छ।
छेनमा उतापट्टि चाहिँ यतापट्टि पनि मान्छेहरू छ होइन। यो पुलभरि अलि बेलुका बेलुका हुँदै गएर चाहिँ यो पुलभरि मान्छे हुन्छ।
आयो।
यो यस्तो छ, यो पुल भयो होइन, यो बिचमा पुल भयो, साइड साइडमा चाहिँ मान्छे हिँड्ने ठाउँ पनि छ क्या। मान्छेलाई ओभर यो बिचमा पनि हुन्छ क्या हिँड्नु चाहिँ। साइड साइडमा ठाउँ भयो भने चाहिँ बस्दै हिँड्दै बिस्तारै हिँड्नु पाउँछ नि त। यहाँ गाडी आउँछ अनि हिँड्नु चाहिँ हिँडिरहेको हुन्छ क्या। यहाँ पनि हल्लिरहेको छ है पुल, चलायो जस्तो।
कस्तो हल्लाउँदो रहेछ है।
गाडी ठुलो गाडीले हलाउँदो रहेछ क्या। यो
बहुत
अब चाहिँ यो पुल घुमियो गाई यस्तै छ यो पुल होइन। हावा खाने एकछिन बस्ने होइन हामी। एकछिन पछाडि हामी त्यहाँ पर जान्छौँ, त्यो होटल ग्यालेक्सीमा जाने हो होइन। अनि त्यहाँ खाजा साजा खाने हो, माछा विशेष गरी माछा खाने हो। त्यही त अघि धरानमा ओभर गर्मी थियो र हामी चाहिँ कुदेर आएको, यस्तो दामी शीतल भइरहेको छ यार।
भएर
तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने यसो उडेर आउनुहुन्छ है। धरानबाट चाहिँ कति किलोमिटर हो त्यही, धरानबाट कति किलोमिटर छ भनेपछि 11, 12, 13, 14, त्यही 13-14 किलोमिटर होला हौ, 16-17 किलोमिटर छ है धेरैमा।
आउनु पर्यो बाबु।
त्यतिभन्दा चाहिँ बढी छैन जस्तो लाग्छ मलाई। अलिकति अफरोड छ नि त बिचमा, त्यही भएर मात्र यस्तो हावाले उडाउँदैछ, हावा बबाल चलिरहेछ। अनि म यहाँ मान्छेहरू आएर फेरि पौडी खेल्छ है, यो कोसीमा पनि मान्छेहरू वारपार हान्छ होला हौ
औ गहिरो छ यहाँ, हेर्न पो यस्तो सानो छ। कति गहिरो छ नि यहाँ त।
यो कोसी। अनि यहाँ चाहिँ उ त्यो के अरे जेट बोट चढ्न आउने ठाउँ बाटो यस्तो बनाउँदो रहेछ। यता।
पनि हो होइन, हुन्छ ऊ त्यहाँबाट पनि चढ्छ, तर यहाँ पनि ओर्लिँदो रहेछ। अघि त्यो बाटो पनि मान्छे निक्लेको मैले देखेँ, त्यो सानो अखडाबाट छ नि ऊ त्यो हो, त्यहाँबाट पनि निस्किँदो रहेछ। अनि ऊ त्यो होटलको मुनि मुनि त्यो माछाहरू होटलको मुनि मुनि हामी जाने होटल चाहिँ यो सालहरू पक्कै भ्लग बनाउँदै हिँडेको गयो तोरीहरू। यस्तो भ्यू चाहिँ बवाल आउँदो रहेछ यार।
तल हेर्नुहोस् कुदेको।
ए बोट कुदैछ फेरि त मान्छे बिनाको, यो मान्छे बिना के कुदेको त नि। ए बोट कुदिरहेछ तर मान्छे नि छैन क्या। त्यो ऊ त्यो माथिको उयो छ नि, त्यो बोट जाँदैछ नि, त्यसको ऊ त्यो माथि मान्छेहरू छ नि दुई चारवटा, त्यो चाहिँ पिकनिक खाने ठाउँै गएको छ। अहिले चाहिँ पानी अस्ति परेर अलिकति बढेछ, न त हामी पनि एकचोटि दुई होला त्यो ठाउँमा पिकनिक आएको छौँ। ऊ त्यो माथिको ठाउँमा ढुङ्गामा मैले मासु पोलेर खाएको तपाईँलाई भ्लगमा देखाएको थिएँ नि त, एउटा भ्लगमा। त्यही ठाउँमा हामीले ऊ त्यो माथि यो रुख भयो होइन, यो रुखको मुनि मान्छेहरू छ नि, त्यो मान्छेहरू भएको ठाउँमा चाहिँ। ए त्यो अहिले किन खाली गयो भनेको त त्यहाँ मान्छेहरू रहेछ नि त यो साइडमा, त्यो मान्छे लिनु गएको रहेछ क्या त्यो बोटमा, त्यसले पोकै मान्छेहरू लिएर आउँछ होला। यस्तो छ कोसिस। अनि यो पारीको बाटो चाहिँ तपाईँले देखिरहनु भएको छ नि, यो बाटो चाहिँ बरा क्षेत्र जान्छ क्या। यो बरा क्षेत्र जाने उडाएर आयो एउटा फेरि बरा क्षेत्र जान्छ। यस्तो छ, यस्तो बरा खतरा यो गर्दै गयो त म। यो पारीको होटलहरूमा खानाहरू पनि पाउँछ, खाजाहरू अनि प्लस माछाहरू स्पेसल चाहिँ प्रायः त। ए यता पनि मोबाइल पाउँछ, यो पारी पनि माछाहरू पाउँछ, खाजाहरू। यो सबै सानो सानो के भन्छ होटलहरू नै हो क्या, होटल के भन्छ अब खाजा खाने ठाउँहरू होइन। अनि यसो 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 गरेर पर परसम्म छ क्या यो चाहिँ, हल्का हल्का गर्दै ऊ तलसम्म छ। ल हामी चाहिँ अब उतातिर लाग्नु पऱ्यो है त गाइज। यो परको उयो देखिरहनु भएको छ नि, त्यहाँ जाने हो क्या हामी। यो चाहिँ होटल ग्यालेक्सीको बाहिरपट्टि हो, उतापट्टि पनि त्यो सबै होटलहरू। अनि यता चाहिँ यिनीहरूले बस्ने ठाउँहरू बनाउँदैछ फेरि। यस्तो छ ट्याक्क होटल ग्यालेक्सी लज एन्ड लज पनि अरे। यो रुखकै जस्तो छ यो चाहिँ गाइज, रुखलाई चाहिँ प्लास्टर गरे जस्तो छ। रुखै होला है भतिजी, हो रुखै होला क्या मुनिको त होइन, सुकेको रुख जस्तो छ नि त होइन। हो त्यो सानो सानो रुखहरूबाट बनाएको जस्तो लाग्यो मलाई। यस्तो है
सब सिमेन्टको हो नि।
सिमेन्टको हो। अनि म त मुनि त रुख जस्तो लागेर क्या बनाएको चाहिँ रहेछ, डिजाइन चाहिँ निकालेको रहेछ क्या। यस्तो छ तर होइन, ए रड हालेर यो ठुटा पनि छ क्या यहाँ, त्यस्तो लाग्यो मलाई हो। तर प्रायः सिपै कुदेको हुँदैन थियो नि त, आज चाहिँ कुदिरहेको। ए गयो तलतिर, यो फर्केर यहीँ आउँछ होला। तलतिर गयो, खोइ देखेँ पो। यहाँबाट पुलको भ्यूहरू त बब्बाल देखिँदो रहेछ। एउटा मान्छेले ऊ त्यहाँबाट फोटो खिचेको रहेछ क्या अस्ति, त्यो लपमा बसेर यसो हेरेको, यो लप बसेर यो सबै देखेको क्या, दामी यतापट्टिबाट खिचेको रहेछ, सबै देखिरहेको छ। अनि भ्यू चाहिँ कहाँ हो त्यो सिपिआर आएन त, त्यसको बस्ने ठाउँ त यहीँ तल हो त, उति त्यहाँ यहीँ छ बस्ने ठाउँ उति। यिनीहरू यहीँ तल त बस्छ कि यहाँ बस्छ कि ऊ त पारी बस्छ क्या। पारी चाहिँ यो रुखले छलेको छ। भित्रपट्टि यस्तो छ गाइस, भित्रपट्टि यो काउन्टर भयो होइन, यस्तो छ। यतापट्टि पनि बस्ने ठाउँहरू छ, बाहिरपट्टि पनि टन्नै छ। अब यता पछाडिपट्टि हेरौँ है त कस्तो छ। यो चाहिँ ठुलो छ क्या कोठा होइन, यहाँ चाहिँ खानाहरू पनि खुवाउँछ अरे खास होइन। अनि वाल प्रिन्टहरू चाहिँ बवाल देखिरहेको छ, यस्तो दामी दामी हालिरहेको छ। अनि डेकोरेसन चाहिँ बवाल हान्दैछ क्या। यहाँ चाहिँ यस्तो छ गौतम बुद्ध, यो वालमा बवाल देखिरहेको छ।
खतरा बनाएको छ प्रिन्ट पनि यार। अनि यतापट्टि यस्तो छ, के हो यो त सौर्यमण्डलको भएर जस्तो छ त यार। अनि यता साइडमा यस्तो छ, यो के हो यो हिमालहरू जस्तो छ यार, हिमालहरूको होला हौ। अनि यतापट्टि चाहिँ घोडाको पिक्चर। हामी चाहिँ यता बाहिरपट्टि बस्ने हो गाइस। यस्तो छ बाहिरपट्टिको भ्यू। भित्र पनि छ छन त टन्ने कोठा, तर बाहिर अलिक शीतल हुन्छ। बाँसघारी छ यता तलतिर। अनि यो कोसी चिसो पानी होला हौ यहाँभित्र त यार, बाकटे हान्नुभन्दा। अनि यो चाहिँ पछि पछि यहाँनिर हामीले चाहिँ हेर्दा हेर्दा चाहिँ एउटा बोट कुदेर आयो त्यहाँ तल कोसीमा भयो। कोसीमा चाहिँ बोट कुदा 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 त्यो जेट बोट अनि खतरा छ। यस्तो छ यतातिर बवाल कोठै कोठा छ यता। अनि यस्तो कोठाहरू छ, मान्छेहरू हेर्नु छ त्यो कोठामा। यहाँ पानी चाहिँ धुने ठाउँ यहाँ रहेछ, मुख धुने ठाउँ। धुलो धुलो भयो कि। यस्तो म यहाँ मेरो के अरे हाम्रो अर्डर पनि आइसक्यो कि होइन, एउटा चिसो चाहिँ आयो जस्तो छ। माछा चाहिँ एकछिनमा आउँछ। के के आयो? पपकर्न आएछ। पपकर्न त जहाँ पनि दिँदो रहेछ के हो यार। पपकर्न चिसो पनि आइसक्यो नि।
रमाइलो हुने हुन्छ यहाँ। बेल्ट पनि हुन्छ कि क्या हो?
लाइफ ज्याकेट हुन्छ क्या यिनीहरू चाहिँ, यो बाटो आउँछ कि यो पर बाटो खतरा बाटोबाट आउँछ त। यो चाहिँ खास हिउँदोमा मात्रै हुन्छ गाइस, बर्खामा चाहिँ पानी धेरै ठुलो भएर डेन्जर हुन्छ। चिसो पानी खानु
के हो त पेट धेर भएर आज दिनभरि खटेकै छैन।
माछा पनि आइपुग्यो है, यो चराको माछा है गाइस।
हावा पुरा गर्छ भन्नुहुन्छ अनि। यो माछा त सित्रा जत्रो छ त,
यो सानो खालको माछा बवाल हुन्छ क्या, यसको हड्डी हुँदैन नि त यो सानोको।
झिरिमै खाने दामी रहेछ
ल चटपटे पनि आइपुग्यो होइन, मिठो छ।
माछा। माछा
कति धेरै हो चटपटे पनि यार।
पाउँदैन
चम्मा छ चटपटे
बाबा, रस पनि छैन।
ठिक छ नि। मान्छेले खतरा खाँदैछ। सिधा बस न, म के गरेर बसेको, के नखाने अरू? खास हामी गर्मी भएर यसो डुल्नु मात्रै आएको हो क्या गाई चतार एकछिन। यसो आएको बेला माछा साछा बजाइदिउँ भनेर म चाहिँ खाएँ। ऊ चाहिँ भेज हो मान्छे, त्यही भएर चटपटेमा बसिरहेछ। ल खाइसक्यो गाइज, अब चाहिँ यहाँबाट निस्किनु लागेको। तपाईँहरूलाई पनि यसो गर्मी मनाउनु मन छ भने यता आउनु होला, अलिक शीतल छ। अनि तल बोट चढ्नु पनि पाइन्छ। अनि म चाहिँ हामी चाहिँ बोट नचढ्ने, एकछिन यसो घुम्दै आएको। खाजा साजा खाइयो, माछा साछा खाइयो, झ्याप पो भयो त माछाले त। यता मान्छे चटपटेले अस्पट भइरहेछ। यहाँ जे पनि पाउँछ खाजाहरू पनि अरू। हामी चाहिँ तर भर्खर खाएको हुनाले
कहिले पनि खाएको थिएँ मैले त, कस्तो भयो
हो त गाई चाहिँ यस्तो छ। पुलतिर लागिन्छ त, एकछिन पुलमा फोटो खिच्ने हो, घरतिर लागिन्छ।
फोटो खिचेको
फोटो कति खिच्यो खिच्यो नि यार तिम्रो।
तपाईँको चाहिँ म खिचिदिन्छु।
कति खिच्नु फोटो?
आउँछ भिडियोमै।
फोटो खिच्ने हो? ल अब हामीले चाहिँ फोटो यहीँबाट खिच्नु पऱ्यो गाइस।
आमामा म त नदेखाउने मेरो अनुहार।
अझ कालो देखेको हो मेरो अनुहार चाहिँ भइसक्यो क्या, भरे यसलाई नि स्क्रिनसट लिँदा हुन्छ क्या। ल हामी चाहिँ अब खाजा साजा पनि खाइयो गाइस, अब चाहिँ हामी लाग्यो है त। भिडियो हेरिदिनु भयो, thank you so much. गाडी भएर यसो नयाँ नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ ट्याक्टर ठुलो हरन बजाउँछ। Let's go, अब हामी लाग्यौँ है त।